Byas Media Network. त्यही मैले अघि नै भने नि, शून्यबाट सुरु गर्ने एउटा थट प्रोसेस हो नि त होइन। त्यो छोडेर जाने, म कोही कतै जाँदै हुनुहुन्छ भने ओ रेमिटेन्स त छँदै नै छँदै होइन। मैले चाहिँ स्किल सेटको हिसाबले पनि लिन थालेँ कि अब चाहिँ होइन, ठिक छ होइन, त्यो यो यहाँको वातावरण आफ्नो ठाउँमा छ, फर्केर आउँदाखेरि या त एउटा साथीलाई भनिदिनु नेपालको बारेमा, या त आफूले स्किल पाइसकेपछि फिर्ता दिनु मन छ भने पनि त्यहीँ बसेर पनि स्किल दिन पनि सकियो होइन। हजार लाख करोडवटा एभेन्युजहरू छ गिभ ब्याक गर्नलाई देशलाई।
अफकोर्स।
पर्दैन भने पनि ठिकै छ यार।
अनि गिभ ब्याक त तिमीले आफैले, जस्तो तिमी पोलिसी मेकर होइन नि त, like what giving back are you talking about क्या? तिमीले गिभ ब्याक गर्ने भनेको, तिमीले कन्ट्रिब्युट गर्ने भनेको डाइरेक्टली परिवार, परिवार हुँदै समाज, टोलमा त जान्छौ नि तिमी। त्योभन्दा परि बढी एउटा ह्युमन, सुपर ह्युमन होइन नि त यार। तिमी पोलिसी मेकर हो, वडा अध्यक्ष हो भने मेबी लार्जर स्केलमा चाहिँ यो कन्ट्रिब्युटिङ त्यो इकोसिस्टममा, त्यो हुन्छ नि, त्यो फन्डामेन्ट्समा चाहिँ तिम्रो एक्टिभिटी, तिम्रो अनरसिप, अथोरिटी र तिमीले गर्न सक्ने इम्प्याक्ट अलिकति हेभी हुन्छ र गिभिङ ब्याक हो। त्यो ब्याकको चाहिँ what giving back are you talking about? केही न केही गिभिङ ब्याक त अलरेडी गर्छ नि त मान्छेले। जो जहाँ जन्मियो हुँदैन, सामान पठाएर हुन्छ कि पैसा पठाएर हुन्छ कि माया पठाएर हुन्छ कि गीत पठाएर हुन्छ कि कविता पठाएर हुन्छ कि त्यो बारेमा उता गफ गरेर हुन्छ कि त्यही दसैँको माहौलमा ए सायद भन्यो भनेर त्यहाँ टिका लाएर हुन्छ कि छोराछोरीलाई चाहिँ केही सिकाएर हुन्छ कि भाषा सिकाएर, you're giving back something. देश भनेको के हो? अदृश्य, त्यो माया, त्यो राष्ट्रियता, त्यो अदृश्य हो नि त। अमेरिकामा बसेर मान्छेले कुशी औँसी मनाउँछ, रामनवमी मनाउँछ, दसैँ मनाउँछ, त्यहाँ लक्ष्मी पूजा हामी गर्छौँ। त्यो त्यहाँ जरा अदृश्य धागोमा तिमी अलरेडी अल्झिसकेका छौ क्या, once you are born in Nepal. त्यसपछिको जेनेरेसनको मैले ठेक्का लिन सक्दिनँ, तर मान्छे अमेरिकामा जन्मेर पनि यता आएर पनि मङ्क भएकै छन्। अब अहिले भयो मान्छे एउटा देशमा जन्मेर अर्को देशमा चाहिँ सेवा गरेछन्, केही न केही गरेका छन्। त्यो कलिङ हो क्या। त्यो युनिभर्सले तिमीलाई, if universe puts you in that situation where you find that association अथवा चाहिँ that connection in a different place, त्यो लाइफमा कुनै पोइन्टमा त्यो छ भने मिल्छ, हुन्छ। तिमी यतै आएर रुखमुनि पनि बसेर दिनभरि दृश्य हेरेर फेवातालमा बसेर कति बसेको छैनन् विदेशीहरू, एक्सपर्ट्सहरू छैनन्, हरेक देशमा छन् यार, हरेक देशमा छन् त, हरेक देशमा हरेक देशका मान्छे छन् क्या।
मजाले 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 बसेको छ, मजाले बसेको।
अनि एक बारको जुनीमा चाहिँ त त्यो गर्छन् नि।
मलाई पर्सनली बसेर पियर प्रेसर कसैलाई पनि दिनु मन छैन। मैले भने नि, मैले एक पोइन्टमा गरेँ, मैले अनेस्ट भने एक पोइन्टमा मैले यही सोमा बसेर पनि गरेँ होइन, कहिले काहीँ लाग्थ्यो कि मलाई पनि होइन। तर अहिले आएर of course no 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 no, आफ्नो 2 दिनको जिन्दगी हो, अनेस्टली 2 दिनको जिन्दगी हो, आफूले जसरी बाँच्नु भन्छ बाँच्नु पाउनु पर्छ नै
होइन, जिम्मेवारी छ भने जिम्मेवारी पुरा गर होइन, तर एक्सप्लोर त गर नि त यार, केही त भोग देख।
होइन। हो हो हो,
साइकल छ भने डाँडासम्म जाऊ, बाइक छ भने डाँडाभन्दा उताको डाँडामा जाऊ, प्लेन छ भने अलि परै जाऊ, क्षितिजमै जाऊ, छ भने जाऊ, तर छैन भने टाउको नदुखाऊ, इन्जोय त गर नि त यार, होइन र? समयले कुनै अवस्थामा चाहिँ प्लेनमा चढाइदियो भने हेर झ्यालबाट माथिबाट पनि त्यो पर्सपेक्टिभ कति फरक हुँदो रहेछ। यहीँबाट चाहिँ तिम्रो हुन्छ नि आफ्नो ह्युमन साइजको चाहिँ त्योबाट हुने पर्सपेक्टिभ र अलिकति एलिभेटेडबाट हेर्दाखेरि पर्सपेक्टिभ कति फरक हुँदो रहेछ, झन् माथिबाट हेर्दा पर्सपेक्टिभ त्यही पर्सपेक्टिभ पनि कति लेयर्समा एक्सपिरियन्स गर्न पाउँदो रहेछ नि।
आकाश पातालकै हुन्छ त। म त्यो समयमा 2000 के अरे 2010 पछिको टाइममा अमेरिका नगइदिएको भए यो बन्दैन थियो। अनेस्ट भने I'll be very honest with you, मेरो कम्प्लिट पर्सपेक्टिभै खोल्दा हो त्यो न्युयोर्क सिटीमा त्यो रेड स्टेप्स भन्ने ठाउँमा बसेर होइन, त्यो एउटा त्यो छ नि त त्यो के अरे टाइम स्क्वायर, त्यहाँ बसेर त्यो झिलमिललाई हेर्दाखेरि दाइ अनेस्टली म त्यो मेरो जीवनभर बिर्सिन सक्दिनँ दाइ।
Times Square.
लोड सेडिङ हुन्थ्यो यहाँ, त्यहाँ पुग्यो, त्यहाँ त्यो रेड स्टेपमा बसेर म त वाल्लै परेँ क्या दाइ। डिजे मोमो त्यो न्यु के डालसको डिजे मोमो र म गएको थिएँ होइन, अनि म त्यहाँ बसेर नि ऊ कता पो गयो होइन, म वाल्लै परेँ क्या दाइ। लेफ्टदेखि अरे बाबा त्यो 180 डिग्री नै बत्ती नै बत्ती छ कि। अनि म मेरो दिमागमा अरे कास यार यो सबै बत्तीलाई मैले सोरेर म फिर्ता लान सक्यो भने के अरे काठमाडौँमा त लोड सेडिङ हट्छ, काठमाडौँमा मात्र सोचेँ क्या मैले, Load shedding हट्छ सोचेँ हो क्या दाइ मैले होइन।
Load shedding त घट्थ्यो। Of course.
त्यो छक्कै पऱ्यो कि म त्यतिखेर त्यो दिउँसोको टाइममा त्यति बत्ती देख्दाखेरि कि छर्लङ्गै भयो कि म त। मेरो त्यो जे मैले त्यो मेरो त्यो 20 समथिङ वर्षको उमेरमा मैले जति उ गरेको थिएँ, म त अरे यार this is what the world has. अहिले कतिजना साथीहरू बाहिर जानुहुन्छ होइन, जहाँ गए पनि होइन, खाडी गए पनि, विदेश गए पनि, जहाँ गए पनि त्यो कतै न कतैबाट त्यो चाहिँ इन्फर्मेसन चाहिँ त्यो राखिरहनुहुन्छ कि होइन। त्यो इन्फर्मेसन हजुरले भने जस्तै कतै न कतै त्यो धागोबाट चाहिँ आउँछ आउँछ कि होइन। अनि म त्यो पर्सपेक्टिभमा पुगिसकेँ कि हुन्छ होइन, त्यो संसार चाहिँ देख्न पाउनुपर्छ।
अफकोर्स तिम्रो एक बारको जन्म, मान्छेले people talk about after life, previous life होइन, त्यो भनेको कसैले केही गरेर भ्यालिडेट गरेको छैन। तर तिमीले मानसिक, आर्थिक, भौतिक कुनै पनि हैसियतले तिम्रो वर्तमानबाट अलिकति परिधि टाढा जान सकिन्छ भने एफर्ट लगाउनुपर्छ यार। संसारमा चाहिँ बरु केही गरेन भने पनि त्यो इन्जोय गर्नलाई पनि नेचर हेरेर जस्ट that awareness क्या, just that consciousness, doing nothing but being aware of your surroundings and taking it all in हुन्छ नि। हामी चाहिँ कहिले पनि हुन्छ नि त्यो मोडमा पुग्दैनौँ क्या, यति केही न केहीमा चाहिँ अल्झिरहेका हुन्छौँ नि। त्यहीँ बसेर एकछिन शान्त एकाग्र भएर चाहिँ तिम्रो सराउन्डिङ्स मात्रै हेरेर केही सुन्दाखेरि पनि अनि एउटा लेयर खोल्छ तिम्रो, एउटा अन्डरस्ट्यान्डिङ, एउटा पर्सपेक्टिभ, अनि जुन आन्सर तिमीले खोजिरहेछौ नि केही चिजको, त्यसको एउटा डाइमेन्सन देखाइदिन्छ क्या। अनि त्यो माहौलमा पुग्नको लागि पनि कहिले कहिले त्यो परिधि तोड्नुपर्छ क्या जिन्दगीमा, चाहे त्यो यताबाट उता गएर होस् अथवा यो नगरेर अर्को चिज गरेर होस्।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.